म त मर्न तयार भएँ नि त, म मैदानमा आएँ नि त। युवा पुस्ता, जेन्जी पुस्ताले चाहिँ जुन त्यो रगत, तातो रगत चाहिँ अब आफ्नै साथीलाई गोली हानिरह, हो कि ढलिरह।
ढलिरहेछ, रगतको खोलो बगिरहेछ।
हजुर, मै आफै मेरै साइडको साथीलाई छातीमा गोली लायो हेर्नु, उहाँलाई छातीमा गोली लायो, उहाँ ढल्नु भयो हेर्नु। त्यो गोली मलाई पनि लाग्न सक्थ्यो, मलाई लागे सर नै हो, साथीले लाग्यो नि त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी पुस्ताका युवा श्रीधर भण्डारी। स्वागत छ यहाँलाई, नमस्कार। आज संविधान दिवस, 10 वर्ष भयो हाम्रो देशले संविधान पाएको। तपाईँहरूले आजभन्दा एक हप्ता अगाडि यो देशमा निकै ठुलो विद्रोह गर्नुभयो। 70-72 जना भन्दा बढी व्यक्तिले तपाईँहरूको आन्दोलनका कारण शहीद हुनु पर्यो, शहादत प्राप्त गर्नु पर्यो। तर तपाईँहरूले अहिले पनि हाम्रो देशमा ठुलो बलिदान पश्चात आएको अहिलेको संविधानलाई एकदमै माया गर्नुभएको छ। अहिलेको संविधान माथि नै टेकेर तपाईँहरूले आफ्ना मागहरू पुरा हुन् भन्ने चाहना राख्नु भएको छ। राष्ट्रपतिले तपाईँहरूका मागहरू पुरा गर्ने वचन दिनुभएको थियो। तपाईँहरूका मागहरू भ्रष्टाचारीको अन्त्य हुनु पर्यो, यो देशमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन हुनु पर्यो, भ्रष्टहरूलाई कारबाही हुनु पर्यो, राजनीतिक दलका नाममा जनतालाई ढाँट्ने छल्ने काम बन्द हुनु पर्यो, राजनीति केवल सेवा मात्रै हुनु पर्यो र हाम्रो पुस्ताको भविष्य र हाम्रा छोराछोरीहरूको भविष्य हाम्रै देशमा सुरक्षित हुनु पर्यो भन्ने किसिमले मागहरू राखेर ठुलो विद्रोह गर्नुभयो। त्यसले उपलब्धि हासिल गर्यो। यति बेला केही राष्ट्रका सम्पत्तिहरू भग्नावशेषमा परिणत भए पनि देशले एक किसिमको परिवर्तन प्राप्त गरिरहँदाखेरि तपाईँहरूकै माग बमोजिम सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। केही मन्त्रीहरू पनि यो देशले पाइसकेको अवस्था छ, स्थिति सामान्य बनिरहेको छ। तपाईँहरूको प्रमुख मुद्दा थियो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने, तर त्यो मुद्दा यति बेला कहीँ कतै हाइज्याक भएको जस्तो देखिन्छ। अबको चुनाव अहिलेकै संविधान अन्तर्गत जाने हो भने पहिलाको जस्तै संसदीय चुनाव, संसदीय खेल नै हुने देखिन्छ। तपाईँहरूको मुद्दालाई कसले हाइज्याक गर्यो जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
हाइज्याक त अहिलेको जुन पुराना पार्टीहरू थिए, पुरानो दलहरू, तिनीहरूको जुन करप्सन, हामीहरूको मेन मुद्दा भनेको करप्सनलाई चाहिँ हामीले कसरी निर्मूल पार्ने, देशका युवाहरूलाई जुन डिप्रेसनमा गइरहेको थिए उनीहरूलाई चाहिँ हामीले, जस्तै मै भएँ एउटा जेन्जी, म पनि अहिले पढिरहेको स्टुडेन्ट। अब हामी चाहिँ जुन यो डिप्रेसन छ, जुन 11 12 दिइसकेपछि हामी जसरी विदेशिनु पर्ने बाध्यता छ, त्यसको लागि हामीले त दुःख पायौँ पायौँ, हामीले पाइराखौँ, हाम्रो छोरा नाति या हाम्रो मेरो पुस्ता पछिको जेनेरेसन छ नि, उहाँहरूले दुःख नपाउनु भनेर हामीले जुन एउटा जेन्जी आन्दोलन गऱ्यौँ, त्यसमा हामीहरूले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। हाम्रो उद्देश्य कुनै सरकारी भवन, कुनै सिंहदरबार, हाम्रो सर्वोच्च अदालत, हाम्रो काठमाडौँ जिल्ला अदालत, हाम्रो कुनैलाई पनि हाम्रो क्षति गर्न हुन्न भन्ने हामी एउटा पढे लेखेको युवा, अहिलेको नयाँ टेक्नोलोजीमा भिजेको युवाहरू, हामीलाई एकदम क्लियरली थाहा कि हामीहरूले राज्यको सम्पत्तिमा कुनै पनि आगजनी नष्ट गर्नु हुँदैन, हामीले गरेको पनि होइन। जुन हजुरले भन्नुभयो कि अहिले जुन सुशीला कार्कीलाई जुन हामीले जेन्जीको एउटा निर्णय, सबैको पूर्व प्रधान न्यायाधीश, उहाँले गरेको राम्रो काम र जनतामाझ उहाँ एकदम पपुलर देखिनु भएको थियो। सबै जेन्जीको एउटा हामीले उहाँलाई एउटा सबैजना एउटा डिस्काउन्टमा मिटिङ गरेर हामी झन्डै 3-4 घन्टादेखि मिटिङ गरेर चाहिँ हामीले एउटा सुशीला कार्कीलाई बनाउनु पर्छ र हाम्रो अहिलेको फर्स्ट महिला प्रधानमन्त्री,
हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री।
यस प्रधानमन्त्री, र उहाँ एउटा सक्षम, उहाँले चाहिँ अहिले जुन आन्दोलनलाई हाम्रो जेन्जीको मागहरू पुरा गर्नुहुन्छ भनेर हामी चाहिँ त्यसमा उहाँलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ। उहाँ अहिले प्रधानमन्त्री पनि नियुक्त भइसक्नुभयो। उहाँले हाम्रो प्रमुख मुद्दा भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हामीले त्यसको लागि हामी लडेको हो। सेकेन्ड चाहिँ हाम्रो करप्सन, भ्रष्टाचार, त्यसको लागि उहाँले बुलन्द रूपमा हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ।
भ्रष्टाचार।
अहिलेको कानुन, अहिलेको संविधान, हामीले यत्रो विद्रोह गरेर जुन अहिले हामीले जुन विद्रोह गऱ्यौँ, जुन यो हामीले त यत्रो मेरै साथीहरू, मेरै जेन्जीको आफ्नै पुस्ताको मान्छेहरू हामीले धेरै गुमायौँ
तपाईँहरूका साथी तपाईँले गुमाउनु पर्यो, पीडामा हुनुहुन्छ तपाईँहरू अहिले।
एकदम। हामीलाई रातभरि निद्रा लाग्दैन हेर्नु। म आफै फिल्डमा थिएँ 2 दिनसम्म। म फर्स्ट दिनमै संसद भवनको अगाडि म माइतीघरदेखि म आफै लिडरसिप गरेर, लिडर त हामी सबै जेन्जी लिडरै हो, आफ्नो ठाउँमा आफै लिडर। अनि हामी सबै गयौँ, त्यहाँनिर आन्दोलन गऱ्यौँ, जुन हामीलाई चाहिँ हस्तक्षेप गर्यो।
तपाईँहरूको उद्देश्य कुनै राष्ट्रको सम्पत्ति क्षति गर्ने थिएन भनेर यहाँले भनिसक्नु भएको छ र अहिले जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँ तपाईँहरूकै माग बमोजिम, तपाईँहरूकै चाहना बमोजिम, तपाईँहरूकै इच्छा बमोजिम आशा धेरै छ तपाईँहरूलाई। तर अब तपाईँहरूको मुख्य माग भनेको देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। त्यसका लागि त संविधान बाधक छ। कसरी खबरदारी गर्नुहुन्छ अब सरकारलाई?
हामीले हाम्रो मेन मुद्दा भनेको तपाईँले भनिसक्नुभयो, सब सारा जनतालाई संसारलाई थाहा, प्रत्यक्ष निर्वाचित कार्यकारी। अहिलेको जुन संविधान छ, जुन संविधानमा टेकेर अहिले हामीले संविधान संशोधन नगरिकन हामीले कुनै प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले छान्न सक्दैनौँ। त्यो हामी जेनजी पुस्ता क्लियर छौँ,
भनेको संविधान संशोधन हुनैपर्छ।
हुनैपर्छ। त्यो त हाम्रो प्रमुख मुद्दा भयो,
भनेको संविधान संशोधन गरेनन् भने, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्री भएन भने तपाईँहरू फेरि विद्रोह गर्नका लागि तयार हो, फेरि रगत बगाउनका लागि तयार हो।
100% हो। हाम्रै साथीभाइले रगत बगाइसके, आँखै अगाडि उनीहरूले ज्यान गुमाइसके। म फर्स्टमा बिहान 9 बजे म एकदम देशको लागि लडिराख्ने, देशको चिन्ता गरिराख्ने, म भन्दाखेरि सानैदेखि नै पोलिटिक्समा एउटा हुन्छ नि त, म कुनै पनि पार्टीमा आबद्ध छैन अहिले पनि, म स्वतन्त्र व्यक्ति।
स्वतन्त्र व्यक्ति, तपाईँलाई राजनीतिप्रति चासो पनि छैन।
हजुर छैन। म कुनै यो जेनजीको दिनमै मैले अघिल्लो दिनमा थाहा पाएर म गएको त्यहाँ, म गएँ, म देशको चिन्तामा केही हुन्छ कि भनेर म मेरो आवाजलाई बुलन्द गर्न म माइती घरमा गएँ। त्यहाँनिर फर्स्टमा हामी 9-10 बजेतिर चाहिँ हामी धेरै त्यहाँनिर झन्डै 50-60 जना भन्दा धेरै चाहिँ थिएनौँ। बिस्तारै बिस्तारै 1-2 बजे चाहिँ हाम्रो जेनजी जुन देशको लागि देशमा भएको करप्सन, देशमा भएको जुन फ्रस्ट्रेसन छ नि जेनजीमा, सबजना स्टुडेन्टहरू बाहिर या काठमाडौँको मात्र होइन अन्यत्र जिल्लाबाट सबैजना उपस्थित हुनुभयो। हामी सबै हाम्रो त्यहाँनिरको हाम्रो मेन भनेकै हामीले त्यहाँनिर सबै साथीहरूलाई भनेका थियौँ कि हामीहरूले राज्यको सम्पत्तिमा कुनै पनि हानि गर्न हुँदैन, आगजानी गर्न हुँदैन, हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर हामी त्यहाँ उपस्थित भएको हो। हामीले सबैलाई भनेको पनि हो। त्यसपछि हामी बिस्तारै बिस्तारै हामी संसद भवनतिर अघि बढ्यौँ। हामी त्यहाँनिर जाँदै गर्दाखेरि हामीहरूलाई बिचमै प्रहरीको हस्तक्षेप त भइरहेको थियो। हामी त युवा, हाम्रो साथीभाइहरू कतिपय साथीभाइहरू 11, 12 पढ्ने भाइ बहिनीहरू, अनि हाम्रो ड्रेसमै भएको स्ट्रेन र एउटा जेनजी पुस्ता त कतिपय व्यक्तिहरू परिपक्व पनि हुँदैनन्। उनीहरूको जुन सबै कुरा राज्यको या ऊ भन्ने सबै कुरामा ज्ञान पनि हुँदैन। उनीहरू त कसरी गए भन्दाखेरि उनीहरूलाई फ्रस्ट्रेसन थियो नि त।
संसद भवन चाहिँ तपाईँहरू किन जानुभयो? हाम्रो देशमा सबैभन्दा ठुलो करप्सन हुने ठाउँै संसद भवन हो भनेर जानुभयो।
हो एकदम 77 जिल्लाबाट प्रतिनिधि गरेर त्यहाँ जानुभएको नि संसदहरू, त्यहाँनिर भएको कुनैले पनि अब एक दुईजना त ठुटपाट होला, राम्रो मान्छे होला, त्यो फरक विषयको कुरा भयो। कतिपय सांसदहरू पुरै भ्रष्टाचार, करप्सनदेखि ल्याएर लुटपाट, अहिले तपाईँले त्यो मिडियामा देखिसक्नु भएको छ, घरमा कतिपय त्यो सुरुमै खनेर पैसा बङ्करमा राखेको शेरबहादुर देउवाको घरमै देख्नुभयो, त्यो चाहिँ आइरह नि त मिडियामै। त्यो त हामीले गरे परिवर्तन हो नि त, जनताहरूलाई सतासुल्ल देखाइदिएको हो नि त। हामी जुन संसद भवनमा गयौँ त्यहाँनिर हामीहरूले फर्स्टमा हामीहरूले त्यो संसद भवन जलाउनुपर्छ, आगजनी गर्नुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ भन्ने हाम्रो कुनै पनि उद्देश्य थिएन। हामीहरूले शान्तिपूर्ण आन्दोलनमा त्यहाँ उपस्थित भइरहेको थियौँ, हाम्रो आवाज उठाइरहेका थियौँ।
भनेको भ्रष्टाचारीहरूलाई खबरदारी गर्न जानुभएको थियो तपाईँहरू।
हामी त्यहाँनिर हामीले शान्तिपूर्ण आवाज बोलिराख्दा त्यहाँनिर जसरी हामीलाई राज्यले दमन गर्यो, युवा पुस्ता जेनजी पुस्ताले चाहिँ जुन त्यो रगत, तातो रगत चाहिँ अब आफ्नै साथीलाई गोली हानिरह, हो कि नि, ढलिरह।
ढलिरहेछ, रगतको खोलो बगिरहेछ।
हजुर, मै आफै मेरै साइडको साथीलाई छातीमा गोली लायो हेर्नु, उहाँलाई छातीमा गोली लायो, उहाँ ढल्नु भयो हेर्नु, त्यो गोली मलाई पनि लाग्न सक्थ्यो, मलाई लागे सरै नै हो, साथीले लाग्यो नि त। मैले आफै त्यहाँनिर उसले ऊ ढलिसकेपछि मैले उहाँलाई चाहिँ समातेँ। अनि समातेर उहाँले भन्नुभयो, दाइ दाइ मलाई हजुरले के अरे मेरो फ्यामिलीमा चाहिँ हजुरले मेरो मम्मी बाबालाई कल गरिदिनु, इन्फर्म गरिदिनु भन्नुभयो उहाँले। अनि त्यतिखेर म एकदम भक्कानिएँ त्यहाँनिर एकदम। उसलाई एउटा साथीलाई हानेको गोली होइन, ऊ त 50-60 जना 100 जनालाई गोली हानिसकेको थियो,
भनेको शरीरभरि लासै लास जस्तो देखिएको थियो।
लासै लास। अनि मैले एकछिनपछि त्यहाँ एम्बुलेन्सको पनि एकदम उ थियो क्या, त्यहाँनिर अब लोइरहेको थियो, एकदम सर्टेजै थियो एम्बुलेन्स पनि, अवस्थै थिएन।
आउन सक्ने अवस्थै थिएन।
मैले भने साथी यो यताउता कराएर चाहिँ म एकदम आत्तिएर मैले एम्बुलेन्सलाई चाहिँ खबर गरेँ भन्नाले सबैजना बोलाइदिनु भयो। एकछिनपछि 15-20 मिनटपछि चाहिँ बल्ल ढिलै आयो, एम्बुलेन्स आयो। म आफै एम्बुलेन्समा बसेर म सिभिल हस्पिटल गएँ। म सिभिल हस्पिटलमा जब पुगेँ उसलाई इमर्जेन्सीमा लगियो। त्यहाँनिर म मेरो यस्तो यस्तो भयो नि, मलाई म आफै थाम्न सकिनँ। हेर्नु, हरेक 50-60 जना कसैको खुट्टामा गोली लाखा, कसैको छातीमा गोली लाखा, कसैको टाउकोमा गोली लाखा, सबजना। अनि त्यहाँनिर चाहिँ अब त्यो सिस्टरहरू पनि उहाँहरूको के हुन्छ होला नि त, सिफ्ट हुन्छ होला, 5-6 जना सिस्टरहरू दौडधुप गरिराख्नु भएको, यताउता गरिराख्नु भएको। मैले उहाँलाई समातिराखौँ, रगत चापिराखौँ, मेरो हातभरि रगतै रगत थियो हेर्नु। अनि त्यहाँदेखि मैले त्यहाँनिर छोडेर म फेरि आएँ। जुन मैले त्यहाँनिर सिभिल हस्पिटलमा देखेँ, जुन त्यस्तो रगत देखेँ, मेरा साथीभाइ ढलेको देखेँ, अनि त्यसपछि मेरो मन कस्तो भयो होला ल तपाईँले आफै भन्नु।
फेरि तपाईँ आन्दोलनमा उभिनु भयो।
हजुर, अब त म मर्न म रेडी भएँ नि त, म जे पनि गर्न रेडी भएँ नि त। अनि म एकदम पूर्ण रूपमा म फिल्डमा आएँ हेर्नु। अनि त्यसपछि मैले आफै आफै अघि बढेर अघि बढियो, कराइयो, के के गरियो हो कि होइन, सहयोग गरियो, धेरै कुरा गरियो नि त, धेरै दुःख भोगियो। यो त देशको परिवर्तनको लागि हो नि त,
हो, भ्रष्टाचारको अन्त्यको लागि हो।
भ्रष्टाचार अन्त्यको लागि हो। यी जुन बुढा खाडा हाम्रो छन् नि त, अहिलेसम्म खाइरहेका जुन पुस्तौ पुस्तालाई उनीहरूले जुन बचत गरेर बङ्करमा राखेको पैसा छ नि त, हामीहरूले त्यसलाई त देखाइदिउँ नि त जनता।
भ्रष्टाचार गरेको रहेछ भन्ने कुरा देखाइदिनु भयो।
हजुर, छताछुल्लो
तपाईँहरूको अर्को माग पनि थियो, हाम्रा बुवा आमा खाडीमा गएर 20औं वर्ष पसिना बगाउने, हामी अहिले पनि एउटा चप्पल पड्काएर सडकमा हिँड्नुपर्ने, तर नेताका छोराछोरीहरू जसले केही पनि गरेको छैन, बाबुआमा केवल राजनीति गर्छन्, उनीहरूका छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोपमा पढ्ने, मस्ती गर्ने, मोज गर्ने, हामी यो सहन सक्दैनौँ।
हो एकदम।
तपाईँहरूको माग त्यो पनि थियो।
अहिले जुन तपाईँले हेर्नुहुन्छ, जुन एकदम हाई लेभलका जुन हुनुहुन्छ नि त, हाई लेभलका मन्त्री, प्रधानमन्त्री सबैका जुन छोरा नाति प्रचण्डदेखि ल्याएर अब हाम्रो शेरबहादुर देउवाको छोरै हुनुभयो उहाँ, अनि त्यो विरोध खतिवडा उहाँकै छोरी, उहाँहरू अब त्यो त अधिकांश धेरै हुनुहुन्छ, उदाहरण मात्रै भने।
उहाँको उदाहरण मात्रै भन्नुभयो तपाईँले।
अनि उहाँहरू जसरी जसरी विदेशमा पढ्न गइराख्नु भएको, हामीलाई छैन पढ्न रहर, हामी चाहिँ
मोज मस्ती गर्ने रहर कसलाई हुँदैन होला र।
कसलाई हुँदैन होला र। हामीले जुन अहिले जुन जनताका छोराछोरी गरिब दुखी छन् नि त, उहाँहरूलाई एउटा बुक छैन, किताब छैन राम्रोसँग पढ्ने, उहाँहरूलाई एउटा राम्रो ड्रेस छैन, राम्रो विद्यालय छैन, स्कुल छैन। जुन उहाँहरूले चाहिँ आफूले राम्रो विकास नगर्ने, शिक्षामा विकास नगर्ने, स्वास्थ्यमा विकास नगर्ने, कुनैमा पनि विकास नगर्ने, अनि आफ्नो छोराछोरीलाई विदेशमा लगेर हाई लेभल कलेज स्कुलमा पढाउने, युनिभर्सिटीमा पढाउने, अनि हामी चाहिँ सधैँ तलको तल हामी दुःख गरेको गरे। अहिले म पनि IT student हो, म अहिले जब गरिरहेको छु काठमाडौँमै। म धेरै स्ट्रगल गरेँ, म घरबाट पैसा मैले माग्दिनँ, 2-3 वर्ष भयो। म जब काठमाडौँमा आएँ, म आफै या कुनै मार्केटिङ हुन्छ या केही गरेँ होइन, अहिले म IT फिल्डमै म डेभलपर छु। जसरी मैले दुःख गरेँ, यहाँनिर सबतिर करप्सन छ क्या, सबैतिर। जुन हामी जस्तो नर्मल मान्छे छ नि, हामीले जब पनि पाउँदैनौँ हेर्नु, त्यस्तो खालको छ आफ्नो मान्छे।
नर्मल मान्छे सक्षम भएर पनि जब पाउनका लागि गाह्रो छ,
हजुर, जब पाउन गाह्रो छ। अहिले म आफै विदेश जान खोजिरहेको छु,
तर नेताका नजिकका भयो भने असक्षमहरूले पनि राम्रो पोस्ट पाइरहेका छन्।
पाइरहेछन्। यो कुरो त अहिलेको जुन युवा छ नि त, जेनजी पुस्ता, हामीहरूले सहन त सक्दैनौँ।
त्यो कुरा बुझ्नुभयो तपाईँहरूले।
हजुर, छताछुल्लो भइरह नि त। जुन हाम्रो बुवा मम्मीले त बुझ्नु भएन, आवाज त उठाउनु भयो, उहाँहरूको कुरा कसैले सुनिदिएन। जुन नेताहरूले हेपिरहे, घोचिरहे, कहिलेकाहीँ भोकै बस्नुभयो हाम्रो बुवाहरू। जब अहिले त हामी पढे लेख्यौँ, जसरी भए दुःख गरेर भए पढ्यौँ नि त, हामीले त बुझ्यौँ नि त कुन कस्तो रहेछ, कुन ठिक कुन बेठिक भन्ने त हामीले राम्रोसँग अहिले छुट्याउन सक्छौँ नि त। त्यसको लागि हामीले आवाज उठाओ। हाम्रो जुन साथीभाइहरूले जुन रगत बगाउनु भयो, हामीहरूले त्यो रगतको मूल्यलाई बुझेर हामीहरूले देशमा परिवर्तन लिनुपर्छ। अबको 6 महिनापछि, 6 महिना अघि नै हुन्छ हाम्रो चुनाव।
फागुन 21 गते चुनाव
फागुन 21 गते हाम्रो चुनाव छ। जसरी पनि हाम्रो कानुनलाई चेन्ज गरेर, परिवर्तन गरेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी लिएर जनताले चुनेको एकदम इमान्दार व्यक्तिलाई लिएर हामी हाम्रो देशलाई अघि बढाउनुपर्छ,
परिवर्तन गरेर भनेको यो देशको शासन सत्ता चलाउने प्रमुख व्यक्ति भनेको तपाईँले पनि भोट हाल्न पाउनु पर्यो र मैले पनि पाउनु पर्यो।
पाउनु पर्यो।
जुन अहिलेको जेनजी पुस्ता छ नि, उहाँहरूको कुनै पनि भोटर लिस्टहरू छैन होला, केही कानुनलाई अपग्रेड गरेर चेन्ज गरेर भने हामी अहिलेको जुन जेनजी पुस्ता आवाज उठायो नि त, उहाँले भोट हाल्न पाउनु पऱ्यो नि त।
तर 18 वर्ष पुगेपछि भोट हाल्न पाउने व्यवस्था छ नेपालमा, अहिले पनि छ।
हो, पाउनु पर्यो। हो,
18 वर्ष तपाईँ पुग्नु भएको छ भने तपाईँले बालिग मताधिकार प्राप्त गर्नुहुन्छ नेपालको कानुनमा।
हजुर हजुर।
त्योभन्दा कम उमेरमा राजनीतिक चेतना हुँदैन भनेर दिएको छैन।
अनि हजुर हजुर, अनि हाम्रो अर्को माग के हो भने हाम्रो जुन आमा बुवा दिदीभाइ जुनसुकै हाम्रो विदेशमा पलायन हुनुभयो, उहाँहरू एकदम एकदम फ्रस्ट्रेसन हुनुहुन्छ, हामीभन्दा धेरै हुनुहुन्छ उहाँहरू। अर्को देशमा गएर गुलामी गरिराख्नु भएको, उहाँहरू कति हेप्पिनु भएको, त्यो कुरो त उहाँहरूले बुझिदिनु पऱ्यो नि त। अहिलेको नेताहरूले बुझेनन् नि त। त्यसको लागि हामीले आवाज उठायौँ। अब उहाँहरूले पनि अहिलेको चुनावमा भोट हाल्न पाउनुपर्छ, हामीहरूको यो माग हो।
भ्रष्टाचारको अन्त्य हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, विदेशमा बस्ने नेपालीहरूले पनि आफ्नो देशको कार्यकारी छान्नका लागि भोट हाल्ने अधिकार प्राप्त गर्नु पर्यो र जीएनजी पुस्ताको, अब आउने अल्फा पुस्ताको, बेटा पुस्ताको सबैको भविष्य हाम्रो देशमै सुरक्षित हुनु पर्यो, होइन?
हजुर हजुर, एकदम।
त्यही हो नि त तपाईँहरूको माग, सुरक्षित होस्, विदेश जानु नपरोस् अबको पुस्ताले।
हजुर हजुर।
तर तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ, तपाईँहरूले सिंहदरबार जलाउनु भयो, तपाईँहरूले न्यायको मन्दिर सर्वोच्च जलाउनु भयो। जीएनजी पुस्ताले किन जलायो सिंहदरबार, किन जलायो सर्वोच्च अदालत?
मैले हजुरलाई फर्स्टमै भने, जेनजी पुस्ता जुन फर्स्ट दिनमा हामी जुन मैदानमा उत्र्यौँ, हामीले जुन जेनजी पुस्ताको आवाजलाई हामीले बुलन्द पार्यौँ, हाम्रो कुनै पनि सरकारी संरचनालाई हामीहरूले ध्वस्त पार्ने, आगजनी गर्ने कुनै पनि हाम्रो प्लान थिएन।
त्यसो भने कसले जलायो त सिंहदरबार?
सुन्नु, हाम्रो कुनै पनि प्लान थिएन। हामी जुन नेक्स्ट दिनमा हाम्रो साथीभाइहरू जुन रकतामे भएर हाम्रो गृहमन्त्री, हाम्रो प्रधानमन्त्री उहाँले चाहिँ जसरी देशलाई के अरे हाम्रो जुन जेनजी पुस्तालाई एक एक गर्दै जुन घरको एउटा खम्बा जसरी उसले चाहिँ घरमा केही परिवर्तन लिन्छु, केही पैसा कमाउँछु हो कि होइन भनेर, केही पढ्छु, म केही जान्ने बुझ्ने हुन्छु भनेर आएको एउटा सानो बच्चालाई जुन छानी छानी गोली हान्यो नि, त्यसको परिणाम हो सिंहदरबार जल्नु भनेको। देख्नुभयो नि। जस्तै मैले भने जुन म सिभिल हस्पिटलमा गएको थिएँ, जसरी 50-60 जना रकतामे भएर छल्दाखेरि मेरो म शान्त बस्ने, म चुप्प लाएर रुममा आएर बस्ने, मलाई पनि मार्छ भनेर म त मर्न तयार भएँ नि त। म मैदानमा आएँ नि त, म अर्को दिन आएँ, म फ्रस्ट्रेसन थिएँ। अनि त्यसपछि अनि त्यहाँनिर सिंहदरबार जलाउने भनेर एकदम त्यो जेनजी पुस्तालाई लाउनु पनि एकदम गलत हो। हेर्नु,
तर जीएनजी पुस्ताले जलाएन सिंहदरबार, कसले जलायो भनिदिनुहोस् ल।
जलाएन, त्यहाँ घुसपेट भयो।
को आयो घुसपेट गर्नलाई?
अब घुसपेट त एक घुसपेट
दलका नेताहरू आए, दलकै कार्यकर्ताहरू आए।
आए, हामीलाई त पछि पार्न थियो नि त। दलको नेता आयो या कुनै वैदेशिक हस्तक्षेपहरू भयो, त्यो कुरो त
तपाईँहरूलाई अपराधी साबित गर्न चाहनेहरूले सिंहदरबार जलाए।
जलाए एकदम। त्यहाँको जुन हाम्रो पुरातात्विक चिजहरू छ, त्यहाँ हाम्रो इतिहास लेखा छ, हाम्रो कालापानी लिपुलेखको हाम्रो त्यहाँनिर एउटा छ नि त, हाम्रो पुरानोदेखिको त्यहाँ नक्साहरू छ, प्रमाणहरू छ, त्यसलाई त नष्ट गर्न थियो नि त। त्यहाँ भित्री कुरा अर्कै छ, हेर्नु तपाईँले बुझ्नुपर्ने।
ए, तपाईँहरूले गरेको आन्दोलनलाई फाइदा उठायो घुसपेटियाहरूले।
उठायो। अब जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, जुन सर्वोच्च अदालत जल्यो, जिल्ला अदालत जल्यो भनेर जुन जेनजी पुस्तालाई आरोप लगाइएको छ, यिनीहरूले गरे यस्तो गरे भनेर भनिएको छ नि, त्यसको हामी ल तपाईँहरूले जिम्मा लगाउनुहुन्छ भने हामी जिम्मा लिन तयार छौँ। हामी परिवर्तन, देशमा परिवर्तन ल्याउँछौँ भनेर हामी मैदानमा आएको हो। हामीहरूले परिवर्तन लिन्छौँ, हामीहरूले त्यसको जिम्मा पनि लिन्छौँ। हामीहरूले त्यसमा श्रमदान गरेर हुन्छ या कुनै कुनै किसिमले हाम्रो शनिबार खाली हुन्छ हेर्नु, हामीले कुनै वान विकमा हामीले एक दिन त निकाल्न सक्छौँ नि त। हामीहरू संसदमा बनाउन सक्छौँ। हामी युवाले जुन मैदानमा हामी हाम्रो ज्यान जान हामी त्याग्न तयार थियौँ नि, त्यसरी हामी सयौँ जेनजीहरू हामी संसदमा बनाउन आउँछौँ, खुल्याम खुल्ला हृदयका साथ आउँछौँ, हामी
सिंहदरबार बनाउन आउनुहुन्छ। परिवर्तनका लागि जति युवा आएका थिए देश बनाउनका लागि, ती सबै युवाहरू हातमा हात काँधमा काँध मिलाएर आउन तयार हुनुहुन्छ है।
तयार छौँ। हामीले बनाउनु छ नि त देश, हाम्रो छोरा नातिलाई देखाउनु छ नि त। जुन हाम्रो जुन बाहरूले देखाउनु भयो नि त हरकत, जुन करप्सन, जुन जुन बङ्करमा पैसा लुकाउनु भयो नि त, त्यो फ्रस्ट्रेसनलाई त हामीले त्यो सधैँभरि यस्तो देख्न त चाहन्नौँ। हामीहरूले त जुन परिवर्तन लिन्छ, हामीसँग ऊर्जा छ, तातो रगत छ, हामीहरूले केही गर्छौँ।
त्यही भएर त हामी मैदानमा आओ।
10 वर्षमा भारत बन्यो, 20 वर्षमा सिङ्गापुर बन्यो।
हजुर, गर्छ, युवाले गर्छ, सक्षम छ। नेपालका जुन युवाहरू छन् नि, कुनै त्यो पहिलाको जस्तो छैन। यी राजनीतिक दलका नेताहरूले बुझ्दा हुन्छ राम्रोसँग। म के भन्न चाहन्छु भने उहाँहरूलाई, तपाईँहरूले जुन हाम्रो जेनजी पुस्ता छ नि, तपाईँहरूभन्दा हजार गुणा माइन्ड एकदम क्यापेबल भएको हाम्रो जेनजी पुस्ता हो। उहाँहरूले पढाइ लेखेका छन्, अहिलेको नयाँ टेक्नोलोजीमा भिजेको छ।
भनेको नेताहरूले हाम्रो पुस्ता तपाईँको पुस्तालाई तपाईँको पुस्ताका बाहरूलाई जसरी झुक्क्याए, पैसामा 100 रुपियाँमा 1000 रुपियाँमा भोट किनेर जितेर आए, जेएनजी पुस्ता बिक्नेवाला छैन।
हजुर, छैन एकदम, हामी बिक्दैनौँ।
तर तपाईँहरूलाई अर्को आरोप पनि छ, तपाईँहरूले नेतृत्व छान्न सक्नु भएन। तपाईँहरूको नेतृत्व को हो भन्नुहोस् त। अब तपाईँहरूले ल प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा राख्नु भएको छ, तपाईँहरूको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देश बनाउन सक्ने को हो त भनिदिनु पर्यो नि त।
हामी जुन फर्स्ट दिनमा हामी जुन माइतीघरदेखि सुरु गऱ्यौँ, जुन त्यहाँनिर स्पेसल जेनजी, अब अहिले घुसपेट जेनजी त आइरह हेर्नु भइरह नि त, स्पेसल जेनजी त छैन नि त,
अहिले बाहिर आएका म जिएनजी हुँ भन्ने, म जिएनजीको नेताहरू हुँ भन्ने तिनीहरू असली जिएनजी होइनन्।
होइनन् तिनीहरू जेनजी होइनन्, तिनीहरू अवसरवादीहरू हुन्, अवसर खोज्दै आएका हुन् तिनीहरू। कुनै पहिलो कुनै पार्टीमा छन्, कुनै एजेन्टहरू छन्, कुनैले परिचालन गरेर आइरहन्। अहिलेको जुन जेनजी छ नि, जुन लिडरसिप गरेको जेनजी, म एकजनालाई भन्दिनँ, कतिपय जेनजीहरू हस्पिटलमा छन्, कतिपय साथीहरू मरिसक्नुभयो। हो कुरो तपाईँले बुझिराख्नु भएको नि त, कतिपय जेनजीहरू मरिसक्नुभयो, कतिपय हस्पिटलमा हुनुहुन्छ। अहिलेको जुन जेनजी आइरह, म जेनजी हुँ भनेर अगाडि आइरह, तिनीहरू फेक जेनजीहरू हो। हामीहरूले तिनीहरूलाई एक्सेप्ट गर्दैनौँ।
असली जिएनजीहरू जो थिए, जसलाई साँच्चै देशको माया थियो, जसलाई साँच्चीकै देश बनेको हेर्न चाहन्थे, विकास भएको हेर्न चाहन्थे, ती जिएनजीहरू अहिले अधिकांश सडकमा छन्, केही घाइते छन्, केही शहीद भए।
हजुर
तर ती जो अवसरवादी छन् तिनीहरूलाई रोक्ने जिम्मेवारी त तपाईँहरूकै काँधमा छ नि त।
छ एकदम। मैले तपाईँलाई के भन्न चाहेँ भने परिचालित छन् नि त। जस्तै म त एउटा गाउँदेखि गरिब दुखी मान्छे, एउटा स्ट्रगल गरिरहेको छु, खाइरहेको छु, बसिरहेको छु, मैले आफ्नो पेट पाल्न एकदम धौधो भइरह भन्नाले म जस्ता मान्छे त कति छन्, हजारौँ छन् नि त, काठमाडौँमै छन्, सुन लाखौँ छन्, उनीहरूसँग पैसा छैन हेर्नु।
लाखौँ छन्।
जुन फर्स्ट दिनमा त्यहाँ धेरै जानेहरू उनीहरू त त्यहाँ गए, आन्दोलनमा गए, सबैहरूको पहुँच उपल्लो लेभलसम्म हुँदैन हेर्नु, सबैहरू मिडियामा जान सक्दैनन् उनीहरू। जस्तै जुन अहिलेका जुन म जेनजी भनेर आइरह नि त, उनीहरू त परिचालित छन् नि त।
कसले पार्टीहरूले परिचालित गरे?
पार्टीहरूले छन्, वैदेशिक हस्तक्षेपहरू छ, एजेन्टहरू छन्, उनीहरूले त पैसा पेलिरह, उनीहरूले जे पनि गर्न सक्छन्, उनीहरूले मिडिया किन्न सक्छन्, उनीहरूले नेता किन्न सक्छन्, उनीहरूले मान्छे किन्न सक्छन्। जुन एउटा नर्मल मान्छेले त किन्न सक्दैन नि त, म जस्तो मान्छेले किन्न सक्छ?
सक्दैन। तपाईँलाई त
जुन ल एउटा हुम्लादेखि, जुम्लादेखि, कालीकोटदेखि, प्युठानदेखि आएको एउटा गरिब दुखी युवाले उसले ठुलो पहुँच देखाउन सक्दैन नि त। ऊ एक दिन गयो, जेनजीको आन्दोलनमा गयो, उसले भावी पुस्ताको लागि, आफ्नो छोरा नातिको लागि उसले लड्यो, त्यसको लागि त उसले रगत बगाउन ज्यान, कतिले त रगत बगाइसके, उसले ज्यान, आफ्नो ज्यान मृत्यु ऊ एक्सेप्ट गर्यो नि त।
सक्दैन।
अनि तिनी त्यसरी गइरहेको त्यो एक्सेप्ट गरिसकेपछि अब अहिलेको जुन जेनजी पुस्ता छ नि त, अब उनी उता अहिले जुन यो फेक जेनजी आइरह, ऊ त्यो त्यसरी त्यो मऱ्यो, एक दिन फर्स्ट दिन गयो, अनि सधैँभरि उसँग त्यो पहुँच हुँदैन, पैसा हुँदैन, के हुन्छ उसँग खाना रुममा के छ कस्तो छ। अहिले पनि कतिपय मैले मिडियामा देख्छु, वहाँनिर जानुभयो कोही रबरको गोली या रियल गोली राखेको रोग गरेको मान्छेहरू कति उपचार नपाएर हेर्नु, खाना नपाएर, उसलाई त शरीरको कमजोरी छ नि त, हो किन भन्नु त, उसलाई त डाइट चाहिन्छ, केही चाहिन्छ, फलफुल चाहिन्छ, उसँग त्यो किन्ने पैसा छैन, पार्ट टाइम जब गर्ने यहाँ कुनै स्रोत छैन हेर्नु। भाटबटेनीहरू जलाइयो, यो जेनजी पुस्ताले जलाएको होइन, उसले त हजारौँ मान्छेलाई रोजगार दिएको थियो नि त, त्यो त हामीलाई दिएको थियो।
हो।
जस्तै उहाँ कालीकोट, जुम्ला, हुम्लादेखि आउने स्टुडेन्टलाई चाहिँ पार्ट टाइम जब दिएको थियो भाटबटेनीले, उसलाई त नष्ट गरियो नि त, त्यो त हामीलाई क्षति हुन्छ।
भनेको बाटबटिनी जलाउनेहरू सबै अराजकवादी हुन्।
अराजकवादी, अवसरवादीहरू।
त्यसो भने भनिदिनुहोस् न त, तपाईँहरूले अब यो देशमा साँच्चै परिवर्तन गर्न सक्ने, प्रत्यक्ष कार्यकारीको भूमिका निर्वाह गर्न सक्ने नेतृत्व कसमा देख्नु भएको छ त?
बालेन शाह हुन्, रवि लामिछाने हुन् अथवा अरू कुनै पात्र?
हजुर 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 हामी जुन मैले अघि नै कुरो गर्न लाग्थेँ, कसरी कसरी कुरो घुम्यो अब बिस्तारै। अब म चाहिँ फर्स्टमा म के भन्न चाहन्छु भने जुन त्यहाँ संसद भवन अगाडि जुन जेनजी आन्दोलन गरिरहेको थियो त्यो सबको एउटै आवाज थियो, हेर्नु, बालेन शाह। उसको मन मुटुमा बालेन शाह थियो। अहिलेको प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने भनेर सबैको एउटै आवाज छ कि बालेन शाह हामीहरूले रोजेको चाहेको। तर उहाँले हामीहरूको युवाको जेनजी पुस्ताको मागलाई सम्बोधन गरेर उहाँले 6 महिनापछि उहाँ 100% जित्नुहुन्छ, 100%।
जिताउनुहुन्छ तपाईँहरूले?
त्यो त युवाले चाह्यो भने त जे पनि गर्न सक्छ नि त।
भोलिको दिनमा म देश बनाउनका लागि आउँदैछु जीएनजी साथीहरू, म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर बालेन शाह हात उठाएर आउनुभयो भने तपाईँहरू जति पनि जीएनजी साथीहरू आन्दोलनमा जानुभएको थियो, तपाईँहरू भोट हाल्नका लागि बालेन शाहलाई प्रत्यक्ष कार्यकारी बनाउनका लागि तयार हो अहिले?
हजुर तयार हो, हामी मैदानमा जान्छौँ। हामीहरूले के सही के गलत भनेर हामीले आमा बुवा छर छिमेक हामी सबैलाई बुझाउन सक्छौँ, हामीले बुझाउँछौँ यसले यस्तो गर्यो, यो मान्छे यस्तो यो हो भनेर हामीले त बुझ्यौँ नि त, एटलिस्ट बुझ्यौँ। तर हामीहरूले हाम्रो समाजमा बुझाउन सक्नु पऱ्यो नि त। हामी यहाँ काठमाडौँ बसेर गफ हानेर पनि कुनै केही हुनेवाला छैन। हामीहरू मैदानमा जानुपर्छ, हामीहरूले गाउँघरमा जानुपर्छ, सबै आमा बुवाहरूले सिकाउनुपर्छ यो कुरा यस्तो हो, यो गर्नुपर्छ भन्नुपर्छ हामीले।
त्यसमा आज स्पष्ट पारिदिनुहोस् न त, बालेन शाह नै यो देश बनाउन सक्ने पात्र किन?
उहाँ त पढे लेखे एकदम एजुकेटेड मान्छे हो नि त, उहाँसँग भिजन छ, उहाँसँग योग्यता छ, उहाँले त देखाइसक्नु भयो नि त। काठमाडौँ महानगरपालिका कस्तो बनाइसक्नु भयो, पहिला कस्तो थियो अहिले कस्तो छ, तपाईँले देख्नु भएन?
अरू केही नभए पनि एटलिस्ट सफा छ।
सफा छ होइन, धेरै कुरा भए। तपाईँहरूले त हेर्नु, शिक्षामा हेर्नु न, अहिले एसई दिइसकेपछि जुन कुरा एउटा स्कलरसिप दिनुभयो उहाँले, जुन अहिले यो जुन महँगो महँगो कलेजहरू छ 11, 12 को लागि, उहाँले त स्कलरसिप गरिब दुखीको लागि उहाँले स्कलरसिप दिइराख्नु भएको। शिक्षाको लागि बाटो हेर्नुहोस्, रोड हेर्नुहोस्, स्वास्थ्यको लागि हेर्नुहोस्, उहाँले त राम्रो गर्नुभएको नि त। उहाँसँग भिजन छ, उहाँसँग योग्यता छ, उहाँसँग टिम छ, उहाँसँग युवाको साथ छ, अनि त देश अघि बढ्छ। हामीहरूले जुन त्यो छ नि त अहिले एमाले, काङ्ग्रेस, माओवादी सब कुरा जुन त्यो पछि एउटा त्यो ट्रीमा छ कि ट्री, बुझ्नुभयो नि, ट्री जुन ट्रीमा छ नि त्यो भने एक एक अर्काले खान्छ। हेर्नु जुन बजेट छ नि, आउँछ नि बजेट, सब कुरा एउटाले यति खान्छ, अर्काले खा, अर्काले खा, खाँदा खाँदै चुराउट भइरहेको क्या, सब कुरा पाल्या गुन्डाहरू, चोरहरू।
भनेको जीएनजी पुस्ताले आफ्नो भविष्य सुरक्षित हुने अनुहार बालेन शाहमा देखेको छ।
एकदम
बनाउन सक्छन्? उनी एउटा सिभिल इन्जिनियर हुन् बालेन शाह।
सक्छन् सक्छन्, हामी युवाको साथ छ। जस्तै उहाँले अब एकलौटी रूपमा त कुनै पनि कुराहरू गर्न पाइँदैन नि त। जस्तै उहाँलाई हामीले सपोर्ट त गऱ्यौँ, उहाँ प्रधानमन्त्री पनि बन्नु होला, उहाँले देशको हितको निम्ति काम गर्नु पऱ्यो नि त। उहाँले हामीहरूको जानु भएन, हामीहरू त फेरि आवाज उठाउँछौँ, खबरदारी गर्छौँ।
हित विरुद्ध जानुभयो भने खबरदारी गर्नुहुन्छ तपाईँहरूले।
हामीहरू त्यो झोले भन्दैनौँ, हेर्नु जुन झोले झोले भनेर आइरह नि त, हामी त्यो कुनै पनि झोले भन्दैनौँ। हामी कुनैको झोले होइन, म बालेन शाहको झोले होइन। तपाईँहरूले बालेनलाई प्रधानमन्त्री बनाउनलाई यो जेनजी यस्तो आयो, तपाईँले त्यो नभन्नुहोस्। म कुनै झोले होइन, मैले त एजुकेटेड मान्छे, सक्षम मान्छे, गर्न सक्ने मान्छे र हाम्रो जेनजी पुस्ताले चाहेको मान्छेलाई हामीले उठाउन चाहेको हो। उहाँलाई हामीले हाम्रो देशको कार्यकारी अध्यक्ष हामीले प्रधानमन्त्री चाहौँ, उहाँले गर्न सक्नुहुन्छ भनेर हामी अहिले जुन आवाज उठाइरहेछौँ नि त, जसले जुनसुकै भन्नुहोस्, हामी कसैको निम्ति लडेको होइन। हामीहरूले देशमा प्रत्यक्ष निर्धारित कार्यकारी र
अनि स्पष्ट तपाईँहरूको मुद्दा भनेको तपाईँहरू तपाईँको पुस्ताको, तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको पनातिको भविष्य सुरक्षित गर्न हाम्रै देशमा चाहनुहुन्छ।
हजुर
मुख्य मुद्दा त त्यही हो।
त्यही नै हो।
तर जेएनजीको आन्दोलनमा रवि लामिछाने जो सहकारी ठगी गरे भनेर अघिल्लो सरकारले थुनामा राखेको थियो, उहाँलाई निकाल्नुभयो तपाईँहरूले जेलबाट। किन?
हामीहरूले उहाँलाई निकालेनौँ, छैन।
जेएनजीले निकालेको होइन, कसले निकाल्यो त उहाँलाई?
उहाँ एकदम राम्रो मान्छे हो, उहाँलाई सबै जनताहरूले रुचाथे। उहाँ चितवनबाट दुई दुईचोटि चुनाव जित्नुभयो, अन्त राम्रो कुरा हो नि त, सामान्य मान्छेले जित्दैन नि त।
तर पहिलोचोटि भन्दा दोस्रोचोटि झन् बढी मत ल्याएर जित्नुभयो।
बढी मतले जित्नुभयो, उहाँ त पपुलर मान्छे हो नि त।
मैले भन्ने कुरा होइन, यो सबै जनताले देखिरह। उहाँसँग राजनीतिक प्रतिशोध साधिएको छ, उहाँलाई जेलमा हालियो। तर जुन हामी जेनजीहरूले जुन आन्दोलन गऱ्यौँ त्यस दिनमा हामीहरूले रवि लामिछाने निकाल्नुपर्छ, उसलाई यस्तो गर्नुपर्छ भने हामीहरूले त्यो चाहिँ हामी जेनजीले गरेको होइन।
त्यहाँ पनि घुसपेट भयो।
भयो, घुसपेट भयो। उहाँ चाहिँ सक्षम मान्छे हो, उहाँसँग राजनीतिक प्रतिशोध साझेर उहाँलाई जेलमा हालिएको छ। उहाँ त
भनेको रवि लामिछानेलाई जनताले होइन, अदालतबाटै उहाँ क्लिन चिट लिएर जनतासँग आउनुपर्छ।
हो एकदम।
जीएनजी पुस्ताले उहाँको नेतृत्व पनि स्वीकार्न तयार छ कि छैन भन्नुहोस्। अब क्लिन चिट लिएर आउनुभयो भने अदालतबाट, देशको सर्वोच्च निकाय, कानुन मान्ने निकाय, कानुन पालना गर्ने निकाय हो अदालत, त्यसबाट उहाँले क्लिन चिट लिएर आउनुभयो भने जीएनजी पुस्ताले उहाँलाई स्वीकार्न तयार छ कि छैन?
हामी एकदम अवश्य हामी त त्यो अहिले नेपालका जनताहरू छन् नि त, उहाँहरूलाई राम्रोसँग थाहा कुन मान्छे के कुन कस्तो। अनि रवि लामिछानेलाई अदालतले सफाइ दियो, उहाँ चाहिँ निर्दोष हो भन्यो भने हामी त एक्सेप्ट गर्छौँ। मैले अघि नै भने नि त, बालेनलाई जसरी उठाउँछु भने नि त मैले, हामी जेनजी पुस्ताले हामीले हातमा लिएर काँधमा काँध लिएर हामी हिँड्छौँ भने नि त, त्यसरी हामीले रविलाई उठाउँछौँ। उहाँले राम्रो काम गर्नु पर्यो, जनताको मन जित्न पर्यो। त्यसै म गर्छु यता गर्छु भनेर जुन त्यो उहाँले जुन के अरे सहकारीको त्यो पैसा चाहिँ अपचलन गर्यो भनेर जुन आइरह, त्यो कुरो रियल पनि हुनसक्छ, नहुन पनि सक्छ। उहाँ त त्यो छानबिन हुनु पऱ्यो नि त राम्रोसँग। जब सर्वोच्च अदालतले उहाँलाई उहाँ निर्दोष हो भनेर उहाँ खुलेआम रूपमा बाहिर आउनुभयो भने हामी एक्सेप्ट गर्छौँ। उहाँ मैदान
सर्वोच्च अदालत अथवा नेपालको अदालतले उहाँलाई क्लिन चिट दियो भने रवि लामिछाने एक्सेप्टेड पात्र हुन्छन्।
उहाँ एकदम हामी उहाँ चुनावी मैदानमा आउनुहुन्छ, उत्रिनुहुन्छ, उहाँलाई जनताले चुच्छ। हामी जेनजी पुस्ताले राम्रो नराम्रो सही गलत हामीले राम्रोसँग छुट्याइदिन्छौँ, चिनाइदिन्छौँ।
त्यति क्षमता जीएनजी पुस्तामा छ। सही र गलत छुट्याउन सक्ने क्षमता तपाईँहरूको पुस्तामा छ।
छ एकदम। जुन अहिले सही र गलत छुट्याउने जुन हामीहरूले जुन हामीहरूको जुन योग्यता पुस्ताको जेनेरेसनको, त्यसले गर्दा त यो परिवर्तन आयो।
ए तपाईँहरूको जुन मानसिकता सही र गलत छुट्याउन सक्ने बन्यो, छिप्पियो, अथवा तपाईँले बुझ्नुभयो देशको राजनीति केले बिग्रिएको छ भनेर, त्यसबाट पछाडि तपाईँहरू परिवर्तनको बाटोमा उभिनु भयो।
हजुर हो एकदम। अब हामी कुनै पनि लोभ लालच यताउता, म कुनै मन्त्री बन्नु छैन। मैले भने म खुल्ला हृदयका साथ म मैदानमा जान्छु। मैले सही र गलत मैले भने नि फर्स्टमा के सही के गलत
भनेको देश बनाउन सक्ने नेतृत्व छान्नका लागि अब जीएनजी पुस्ता तयार छ।
तयार छ, गर्छ। उठिसक्यो जेनजी पुस्ता, मैदानमा उत्रिसक्यो, अब कसैले रोक्न सक्दैन।
तर अहिलेका प्रधानमन्त्रीले भन्नुभएको छ आज मात्रै जनताको भावना भन्दा ठुलो, जनताको भावना भन्दा गतिशील संविधानमा लेखिएका अक्षर हुन सक्दैनन्, त्यही भएर जनताका भावनालाई कदर गर्नुपर्छ भनेर।
हो, त्यही कुरालाई त लिएर हामीले उहाँलाई ऊ प्रधानमन्त्री बनायौँ। उहाँले हाम्रो आवाज सुनिदिनु भयो, उहाँले त्यहाँ बोलिदिनु भयो।
अहिलेका गृहमन्त्रीले भ्रष्टलाई कारबाही गर्नुपर्छ, तपाईँहरूलाई गोली हान्ने आदेश दिने तत्कालीन सरकार प्रमुखलाई कारबाही गर्नुपर्छ, गृहमन्त्रीलाई कारबाही गर्नुपर्छ, काठमाडौँका सिडिओलाई कारबाही गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने अहिले त म अहिलेको गृहमन्त्रीसँग पनि अलिकति रुष्ट छु।
किन?
किन भनेपछि उहाँले ढिला गरिसक्नुभयो। उहाँले त समात्ने हो नि त। हाम्रो जुन मेरा साथीभाइहरूलाई जुन छातीमा गोली गोली हानेर मारियो नि त आँखै अगाडि, खोइ केपी शर्मा ओलीको जेल हाल्नु पर्यो, उहाँको तत्कालीन ऊ हाम्रो गृहमन्त्रीलाई हाम्रो जेलमा हाल्नु पर्यो।
गृहमन्त्री
उहाँले के हेरेर बस्नु भएको अहिलेसम्म?
रमेश लेखकजीलाई।
हामीले चाहेको यस्तो होइन नि त, मौना त होइन नि त, उहाँ कुर्सीमा बस्ने होइन नि त, उहाँले त एक्सन लिने हो, जनताको साथ छ। जुन भ्रष्टाचारी छ, जुन अहिलेसम्म फाइलहरू खुलिरहेको छैन, व्हाइट बडीदेखि लिएर सुनकाण्डदेखि लिएर सब कुरा ओपनली गरेर हामीले एकाएक एक्सनमा काम गर्ने हो नि त।
देशका सार्वजनिक सम्पत्ति कसले खायो, उद्योग धन्दाहरू कसले खाए, व्हाइट बडी कसले घोटाला गर्यो, सुडान घोटालामा को सहभागी थिए,
हजुर, सबै कुराको छानबिन गर्नुपर्छ।
बालुवाटारको त्यत्रो कुरा आएको छ त्यसमा को सहभागी थिए, कसले त्यसलाई निम्त्याउन खोजे, गिरिबन्धुको कुरा आएको छ पछिल्लो समय भुटानी बनाएर शरणार्थी बनाएर हाम्रा नेपाली दाजुभाइहरू बेचिए भन्ने कुरा आएको छ। धेरै कुरा छन् यहाँ।
हेर्नुहोस् न, त्यो रवि लामिछानेसँगै टोपबहादुर रायमाझी उहाँ पनि भाग्नुभयो त, सब कुरा चोरै चोर। हेर्नु न, हामीहरूले यो चाहेन गृहमन्त्रीजी, तपाईँले ढिला नगर्नुहोस्,
एक्सन सुरु गर्नुहोस्।
एक्सन सुरु गर्नुहोस्। हामीहरू तपाईँहरूलाई हामीले जुन कुर्सीमा बसाल्यौँ, तपाईँहरूले त्यहाँ रिल्याक्स गर्न बस्न होइन, जुन हामीले आवाज उठायौँ नि त्यो उहाँ पछिल्लो त्यो तपाईँको लागि पनि यो त्यो तपाईँलाई हामीले काम गर्न पठाओ
भनेको गृहमन्त्रीले तपाईँहरूका माग बमोजिम एक्सनमा जाँदाखेरि अप्ठ्यारो पर्यो भने गृहमन्त्रीका अगाडि ढाल बनेर जान तयार छ जेएनजी पुस्ता।
छ जेनजी पुस्ता एकदम
काम गरिदिनु पर्यो गृहमन्त्रीले, प्रधानमन्त्रीले।
गर्नु पऱ्यो, ढिला गर्नु भएन, एक्सनमा आइहाल्नु पऱ्यो नि त। उहाँले त अहिलेसम्म एकदम एकदम स्ट्रङली आइसक्नु पऱ्यो मैदानमा, हिजै समात्नु पर्थ्यो। केपी शर्माबाट त हिजो आउनु भयो होइन, डेरा सरेर हिजै समात्नु पर्ने उहाँलाई, एकाएक जेल हाल्नुपर्छ हेर्नु अब।
हो। भ्रष्ट जति पनि छन्, तपाईँहरूमाथि ज्यादती गर्ने जति पनि छन्, सबैलाई गृहमन्त्रीले कारबाहीको दायरामा ल्याउनु पर्यो अब।
हजुर लिनुपर्छ। हामी जेनजी पुस्ताको आवाज सुनिदिनुपर्छ उहाँले। जुन हामीले उहाँलाई जुन कुर्सीमा बसाल्यौँ, जुन गृहमन्त्री उहाँ हुनुभयो, त्यो हामीहरूको आवाजले हुनुभयो हो। उहाँहरूले त्यो सानो कुरा नसम्झे हुन्छ, उहाँहरूले एक्सनमा आएर काम गर्नुपर्छ।
अहिलेको सरकारलाई, अन्तिममा छौँ हामी, अहिलेको सरकारलाई तपाईँले, तपाईँको पुस्ताले, तपाईँ एउटा आन्दोलनमा होमिएको व्यक्ति, साथी गुमाएको व्यक्ति, साथीहरूका रगतको खोला सडकमा बगेको देखेको व्यक्ति, सुझाव के दिनुहुन्छ ल 1 2 3 सरकारलाई?
हजुर म सरकारलाई के दिन्छु भने अहिलेको जुन सिचुएसन छ, जुन हाम्रो अहिले संसद भवन, सर्वोच्च अदालतदेखि लिएर जुन सार्वजनिक सम्पत्तिहरूमा जुन जलेको नष्ट भएको छ, तपाईँहरूले या नेपालको बजेटले भ्याउँदैन भने भन्नुहोस्, हामी श्रमदान गर्न तयार छौँ, हामीहरूले जे पनि गर्न तयार छौँ। जेनजी पुस्ता आउँछ,
राष्ट्र बनाउनका लागि, देश विकास गर्नका लागि जेएनजी पुस्ता आउन तयार छ।
आउँछ, तपाईँहरू नडराउनुहोस्, एक्सनमा आउनुहोस्, काम गर्नुहोस्, निष्पक्ष निर्वाचन गराउनुहोस्, युवाको साथ छ, हामीहरू जान्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ। मैले अघि नै पनि भनिसकेँ, गाउँघरमा हामी जानुपर्छ, हेर्नुहोस्, तपाईँ पनि जानुपर्छ, म पनि जानुपर्छ। हामीहरू हरेक साथीभाइ, हरेक छरछिमेक, आमा बुवा, हाम्रो विकट जुन हुम्ला जुनमा अनि लिएर रोल्पा, जुन कालीकोट, हामीले हरेक जिल्लामा गएर हामीहरूले एउटा कार्यक्रम हुन्छ नि त, युवा पुस्ता गएर यो यस्तो हो, यो भने यस्तो हो, हो कि होइन, यसले यस्तो गर्नुभयो, उहाँ यस्तो, शेरबहादुर देउवाको घरमा यति पैसा थियो, तपाईँले आजसम्म यसरी भोट हाल्नु भएको थियो, उहाँको छोराले यस्तो गर्नुभयो, सब कुरा त हामी देखाउनु पऱ्यो नि त।
आमा बुवा, कालीकोट, त्यो देखाउनका लागि तयार हुनुहुन्छ।
तपाईँहरूको छोरो म कति दुःख पाएको छु त्यो त भन्नु पऱ्यो नि त। हामीलाई जब छैन, केही छैन। अहिले मैले जुन म पढे लेखेको युवाले अहिले पनि म राम्रो मैले पढेको योग्यता अनुसार मैले स्यालेरी पाउँदिनँ। त्यो कसको कारणले पाउँदिनँ? त्यो त यिनी भ्रष्ट नेताहरूको कारणले हो नि त।
त्यो कुरा बुझाउनका लागि तपाईँहरू तयार हो अब।
एकदम
ल सर, समय दिनुभयो, संवाद भयो, कुराकानी भयो, धन्यवाद यहाँलाई।
Thank you, हजुरले टाइम दिनुभयो, हजुरलाई पनि।